हेलो साथीहरू, नमस्कार, सेवा welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। साथीहरू म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज फेरि एउटा नयाँ भिडियो लिएर आइरहेको छु। सबैजनाले मेरो भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहोला। आज चाहिँ हामी चाहिँ दुईजना भएर नानीहरू स्कुलमा छौँ यति बेला, नानीहरू पुऱ्याएर अब फर्किँदै फर्किँदै आज चाहिँ हामी चाहिँ हाम्रो 16 नम्बरको 16को पुल जाँदैछौँ दुईजना भएर। ल है त गाइजहरू, हामी चाहिँ लाग्यौँ है त अब दुईजना भएर। हामीलाई देखेर हाँसिदियो। आज चाहिँ एकदम शीतल भइरहेछ, पानी परेर मलाई त जाडो जाडो पो लाग्दैछ हौ साथीहरू। साथीहरू अहिले चाहिँ भाटभटेनीको अवस्था यस्तो भए पनि सरसफाइ गर्ने कार्यक्रम चाहिँ सुरु भइसकेको छ है त गाइसहरू। यति सफा गरेर यसरी निकाल्नु भएछ। लिफ्टहरू हेर्न कस्तो डेन्जर भएको छ नि। भाटभटेनी सरसफाइको पनि श्रमदान चल्दैछ है साथीहरू। साथीहरू हामी चाहिँ ठमेल जान्छौँ, ठमेल गएर खाजासाजा प्याक गरी मागेर अनि हामी चाहिँ सोह्रको पुल हुँदै अनि कता कता जानेछौँ म हजुरहरूलाई मेरो भिडियोमा देखाउने नै छु। बाटो सानो, त्यही माथि यस्तो भिड, स्कुटीभन्दा बाइक छिटो कुद्छ भनेर होला नि त देखाइदिएको। धेरै हतार गर्नु हुँदैन क्या, धेरै हतार गरेर आत्तियो भने काम बिग्रिन्छ। भोक लागिसक्यो साथीहरू, 8 बजी उठाइ भएर केही खानु भ्याएको छैन। घरमा पाकेको भात तरकारी पनि खानु भ्याएकै छैन।
अब हामी ठमेल कब्जा गरिदिन्छौँ।
ठमेल लाग्यौँ है साथीहरू, हामी चाहिँ ठमेल, हामी चाहिँ यति बेला चाहिँ ठमेलबाट निस्क्यौँ है। अब खाजाहरू प्याकिङ गरेर अब हामी चाहिँ उतैनिर गएर खाजा, अब हामी चाहिँ उतैतिर गएर हामी खाजा खान्छौँ अनि रमाइलो गर्छौँ। दुईजना भए पनि के भयो त होइन, रमाइलो गर्नुको सरी, रमाइलो गर्नुलाई दुईजनै काफी। हामी किन धेरैजना चाहियो र, अझ धेरै भए त अझ बेग्लै रमाइलो हुन्थ्यो, तर आज दुईजना मात्रै छौँ, दुईजनाले मात्रै भए पनि रमाइलो गरेर आउनु पर्यो नि त होइन साथीहरू। भिड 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 भनेर दसैँ लाग्यो साथीहरू। के भन्नु, सबै हातमै बोक्ने उनीहरू? अट्दैन किन ब्यागले भरिएको छ त एकछिन ल। यस्तो छ त लगाउँ त। ल भयो, चाले चालो। अस्ति नै चाहिँ क्या साथीहरू यहाँनिर तपाईँहरूले पनि देख्नुभयो होला, कस्तो धेरै क्या यो भरिएर आएको क्या, त्यो के भन्छ, के खोला भन्छ यसलाई त, खहरे खोला। खहरे खोला भएर टमाटम भएर यो रोड माथि निस्केर कस्तो डेन्जर भएको थियो। अहिले त त्यस्तो छैन। यो धरानमा चाहिँ पानी आएपछि क्या एकैछिन सल्ल आउने, फेरि एक दुई घन्टामा साफसुफै सुक्ने। आउँदा पनि माथितिर शिरतिर पानी पऱ्यो भने कस्तो धेरै ठुलो भएर आउँछ कि तलतिर, यता खासै पानी नपऱ्यो भने माथितिर शिरतिर धेरै परिरहेको हुन्छ नि त। त्यसले गर्दाखेरि कति धेरै पानी आउँछ क्या यता तल चाहिँ। यता तल परेकै हुँदैन, कहिलेकाहीँ माथिबाट कस्तो बगेर आइन्छ, अचम्म लाग्ने बनाइन्छ क्या। यो ठुलो गाडीहरूले चाहिँ कस्तो सानो गाडीहरूलाई हेपिदिन्छ हौ। अझ विशेष गरेर त पूर्व जाँदाखेरि त आमा बाइक स्कुटीलाई त यस्तो हेप्छ नि यो बसवालाहरूले, सबै त नभनौँ तर प्रायः मात्रामा त्यस्तै हुन्छन् क्या बसवालाहरू चाहिँ, पूर्व जानेहरू चाहिँ। अरू बरु माथितिर धनगढीतिर जाने त म त्यस्तो देखेको छुइनँ। पूर्व जाँदा त्यस्तो पेलिदिन्छ, हाम्रो त छेउमा ड्रेनको छेउछेउमा कुदाउनु पर्छ क्या, त्यो पनि आएर सुइँ गर्छ है, हावाले त्यो उडाएर लग्ला जस्तै गरेर क्या। साथीहरू तपाईँहरूको चाहिँ कस्तो हुन्छ थाहा भएन होइन, तर हाम्रो चाहिँ यस्तो हुन्छ कि धेरै दिन अगाडिदेखि प्लानिङ बनायो भने कस्तो त्यो सक्सेसै हुँदैन कि, एक्कासी अनि जाने ल जाने ल हिँड ल हिँड ल ल ल ल जाउँ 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 भन्यो भने चाहिँ फेरि हाम्रो प्लानिङ सक्सेस भइहाल्छ क्या। त्यस्तै भयो यसको मेरो हिजो केही प्लानिङ थिएन, एक्कासी भनेर ल जाने ल जाने जाने भनेर लाग्यो त साथीहरू। अब
ल
चाहिँ साथीहरू हामी चाहिँ फाइनली हाम्रो गन्तव्यमा आइपुग्यौँ है त। तर यसले चाहिँ भनेको रहेछ यो 13को पुल खास गरी भनेको रहेछ साथीहरू। मैले चाहिँ बुझेँ यसले 16को पुल 16को पुल भनेर भट्याएको भट्याएको थियो नि त, त्यही भएर 16को पुल भनेर तल्लो पुल सोचेँ। तर यसले चाहिँ भन्नु खोजेको 13को पुल भन्नु खोजेको रहेछ। त मैले त तल पुऱ्याउँछु त उसले त यहाँ होइन माथि हो, माथिमा चाहिँ तेरो मास्क नै। कति झ्याङ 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 गर्नु हल्ला खल्लामा बस्नु होइन साथीहरू। कहिलेकाहीँ त्यसरी शान्त ठाउँमा आएर आनन्दले बस्नु। यहाँ नुहाएको अरे पहिला त आएर। यसको चाहिँ मामालाई यहीँनिर नजिकै हो कि साथीहरू, त्यही भएर यो चाहिँ यहाँनिर आएर पहिला नुहाएको अरे क्या यो धारामा। यो धारा कत्रो ठुलो है।
अघि थाहा भएको भए एक काडी लुगा पनि लिएर आउँथ्यौ। ब्ल्याङ्केटहरू धुँदा है जमजम।
पहिला चाहिँ हामी साथीहरू यही बाटो हिँड्थ्यौँ कि हामी बजार जानेदेखि लिएर बजार जाने स्कुल जाने हाम्रो बाटो यही हो नि त, हामी बालिका स्कुल पढेको। पछि चाहिँ मैले कारणवश फेरि फुस्रे पब्लिक स्कुल चाहिँ म उता ट्रान्सफर भएँ केही कारणवश है साथीहरू। खोलाको अवस्था चाहिँ यस्तो छ है साथीहरू, तपाईँहरूलाई म देखाउँछु है त। खोला चाहिँ अहिले यस्तो छ है साथीहरू, सर्दो खोलाको अवस्था चाहिँ माथि चाहिँ पुल छ। हामी चाहिँ यहाँनिर अब बसेर खाजा खान्छौँ साथीहरू, यहीँनिर पुलमा बसेर खाजा खाने अनि बस्ने गफ गर्ने। साथीहरू पहिला चाहिँ के यो पुल थिएन नि त, अनि हामी स्कुल जाँदा आउँदा कस्तो समस्या हुन्थ्यो, बजारहरू झर्दाखेरि कस्तो धेरै समस्या हुने क्या। खोला पनि यो अहिले जस्तो हो र कस्तो धेरै वारपार हुन्थ्यो है, कस्तो धेरै ठुलो हुन्थ्यो क्या खोला। खोला तर्न कति समस्या हुन्थ्यो। अनि अब जस्तै ठुलो मान्छेहरू हाम्रो आमाहरू अब गाउँको मान्छेहरू बजार झर्नु हुँदाखेरि खोलाको छेउमा आएर बसिराख्नु पर्ने क्या, कोही छिटो भयो भने तारिदिने मान्छे अब खोज्नु चाहिन्छ नि त। अब एक्लैले त नसक्ने, सबै हातेमालो गरेर हात समात समात गरेर चढ्नु पर्थ्यो नि त, त्यसले भएर त्यसरी भयो। अनि पछि त यो पुल बनाइदिनु भयो, त्यस पछाडि त खोला त अहिले आउँछ, घरिघरि डेन्जर तरिकाले आउँछ, अहिले पनि आइरहेछ। तर पनि त्यो पहिलाको जस्तो चाहिँ म देख्दिनँ क्या। त्यति बेलाको अब कस्तो धेरै हुन्थ्यो क्या पानी, कस्तो धेरै समस्या हुने। अब चाहिँ विशेष गरी शुक्रबार र मङ्गलबार, अब शुक्रबार मङ्गलबार चाहिँ हटिया। अनि त्यसले गर्दाखेरि बिहिबार बेलुका राति पानी पर्थ्यो भने कस्तो टेन्सन हुने क्या। अब शुक्रबार बजार जाँदाखेरि अब खोला बढ्छ, कसले तारिदिने भन्ने हुन्थ्यो नि त। अब खोला छैन भने त एक्लै जाने एक्लै आउने गर्दा पनि सहजै हुन्थ्यो। खोला भएपछि समस्या हुन्थ्यो, कसले तारिदिने, तार्ने मान्छे खोज्नुपर्ने हुन्थ्यो। हामी स्कुल झर्थ्यौँ, स्कुल झर्दाखेरि पनि अब गाह्रो हुन्थ्यो क्या साथीहरू। अहिले पनि खोला त छ, तर त्यस्तो धेरै चाहिँ पहिलाको जस्तो चाहिँ लाग्दैन है मलाई। हामी चाहिँ बस्थ्यौँ है त गाइसहरू, अब रुन थालेको ठोकिँदैछ होला नि त ढुङ्गाहरू।
बगेर गइरहेको छ नि।
आया ए खानुपर्छ, अनि आइज नि बिन्दा। साथीहरू हामी यसरी बाटोमा चाहिँ नबस्नु पर्ने हो कि, तर बस्यौँ ल हामी आजको लागि। मासु
आउँछु जिम्मा त फेरि।
भेज मोमो है त गाइस, आदा बफ मोमो है त गाइसहरू। अनि फेरि मासुको अगाडि खाएपछि त नमिठो हुन्छ होला नि त भरे।
होइन, त्यही मिक्स गर्दै गर्दै क्या, किनकि एकैचोटि बस्यो भने एउटा उयो हुन्छ।
2 प्लेट बफ, 1 प्लेट चाहिँ हामीले भेज लिएछौँ है साथीहरू।
यसरी गर्दा नि धेरै यहीँ स्कुल लिएर
होइन यहाँ झरेर यसो आउने के भन्नु
त्यसो भए
भोक लाग्यो।
काका
एउटा हाल्नु अगाडि बफ बफ नै ए पाहुना दादा खाना खानु बसे जस्तो गरेर बस्यौँ है साथीहरू। हामी चाहिँ अब बाटैमा भए पनि हुन त यस्तो बस्नु त नमिल्ने हामी, तर खासै मान्छेहरू हिँड्नुहुन्न नि त यति बेला, हिँड्नु भएको छैन। त्यसले गर्दाखेरि हामी चाहिँ यहाँ बस्यौँ। अब खाइसकेपछि हामी साइड लाग्ने हो।
बाटोमा।
तातो तातो साथीहरू। ल साथीहरू हामीले चाहिँ अब सुरु गऱ्यौँ है त।
यहाँ खाजा खाए पनि केही फरक परेन क्या साथीहरू, डस्टबिन त्यही नजिकै छँदैछ, ऊ त्यहाँ डोको राखिदिनु भएको छ नि त।
ए
खाएँ ल फर्स्ट बाइट, तर तातो त फेरि मुखबाट पसेर निस्किने हो कि।
न
हाम्रो अर्को साथी चाहिँ उयो न, हाम्रो अर्को साथी चाहिँ साथीहरू उसको हस्बेन्ड बिरामी हुनुहुन्छ नि त, त्यसले गर्दाखेरि ऊ चाहिँ आउनु पाएन। एक्समै त गाइजहरू।
त्यस्तै
आज त किन मलाई नि अर्को अचार मन परेन त, यो बदामको अचार पनि मन पर्थ्यो कि, तर आज चाहिँ मलाई खासै मन परेको छैन। के हो यो सङ्गत कुनाको फल हो साथीहरू, के हो तपाईँले भनिदिनु पऱ्यो साथीहरू। यसलाई अर्को अचार मन पर्दैन नि त, यो अचार मात्रै मनपर्छ। आज त के भयो मलाई त्यस्तै भयो। अर्को पो यहीँ हो, मेरो सबै एटिएमहरू यहीँ गोजीमै छ कि गरेको।
ब्यागमा हाल्नु पर्दैन।
मलाई चाहिँ यो चाउमिन होस् मोमो होस् अचार चाहिँ एकदम धेरै मनपर्छ क्या साथीहरू। हेर्नु न अचार चाहिँ यस्तो छ नि फेरि, दालभन्दा पनि ज्यादा।
म दाल चाहिँ खाँदिनँ।
बरु दाल चाहिँ खाँदिनँ म।
मैले साह्रै हेर्नु गर्छ नि त,
कस्तो आनन्द छ क्या साथीहरू, खोला कराएको बाहेक केहीको पनि आवाज छैन।
त्यस्तै चाहिएको थियो हामीलाई प्लेस।
अन्त
ए
पानी तपाईँ राम्रो छ, पानी त एउटा पनि ल्याएन भएको के भएको
मेरो टिममा नि यता नजिकै छ त, सुकुटी हान्दै हान्दै जानुपर्छ अहिले घर। त्यो खाना अगाइनु त त्यही नै त हो नि।
म सक्दिनँ। हो मेरो हो थाहा छ कि। तर साथीहरू हामी चाहिँ पोहोर साल क्या चुचुमुख भए पनि हुन त मन यसरी चुटुमुखको बेला कुरा गर्न नहुने हो, तर पनि हामी चाहिँ पोहोर साल चाहिँ उता छिनामस्ता र कनकाली छिनामस्ता र कनकाली मन्दिर गएको थियौँ नि त। अनि त्यहाँबाट फर्किने क्रममा चाहिँ हामी चाहिँ भीमनगरमा उत्रेर होइन फोटोसोटो खिच्यौँ। अनि बोट पुरा हामी चाहिँ बोटमा खेलेको हो, त्यो जेनेरेटरवाला बोट रहेछ एउटा, फलाम त होइन त्यो के को त्यो फलामै होइन ए अँ।
ए हेर न, पहिरो जाँदैछ हेर न। ए अँ
अनि त्यो बोट थियो कि त्यसमा जेनेरेटरवाला बोट थियो कि साथीहरू। अनि हामी चाहिँ पुरा त्यहाँ त्यही पनि कुन महिना भन्नु न, जेठको बेलामा कस्तो हुन्छ बाढी भेलाउने बेलामा, त्यस्तो बेलामा हामी चाहिँ पुरा बोटिङ गरेको क्या। हामी 7-8 जना थियौँ है, 7-8 जना जति थियौँ होला कि हामी पुरा बोटिङ गरेको। अनि यो चाहिँ डराउने, यो चाहिँ म खेल्दिनँ कि खेल्दिनँ गर्दिनँ भन्दैछ। अनि हाम्रो जबरजस्तीले गर्नै पर्छ साथी, मरेको ठाउँमा मर्नै पर्छ भनेर हामी यसलाई ल उचालेर लगेको कि। अनि त्यति बेला खेल्दा त केही भएन, मजा लाग्यो। तर त्यसको कति दिनपछि हामी त्यहाँ गएर अनि आयौँ, त्यसको 2-3 दिन पछाडि त फेरि कस्तो बाढी पहिरो गएर पुरा हामी गएको त्यो ठाउँ मन्दिरहरू पनि पुरा पानी जमेर कस्तो भइरहेको थियो हो। अनि त्यो देखेर त यस्तो डर लाग्यो, अरे के गरेर त्यत्रोमा बोटिङ गरेछौँ नि भन्ने भएको क्या आफैलाई मलाई त। यो पनि हाम्रो साथीको लयलयमा लागेर पनि खेलेको क्या।
म के भोक लाग्यो भनिस्, तैँले अगाएँ भनिस्,
अनि भोक लागेको थियो खाएँ, अब
अगाएँ बुझ छैन भन्न। पानीको छिटो आउनु थाल्यो नि।
ऊ त्यहाँनिर कस्तो पानी बग्दैछ नि त नि, त्यही भएर पनि त्यसो भयो होला क्या। मान्छे हिँड्नु थाल्यो कि उफार्नु थाल्छ साथीहरू, मोबाइलै हल्लेर पानी छिराउनु थाल्यो है साथीहरू। धरानमा चाहिँ कति दिन भयो कि साथीहरू पानी परेको परेकै परेको परेकै छ हौ। फेरि तल इटरीदेखि तल हिजो त्यहाँ हाम्रो भाउजू जानुभएको थियो तलतिर, दिन तल चाहिँ फेरि पानी नै छैन अरे क्या, घाम लागेर टन्टला जसको
यहाँ छ हौ फोहोर त।
फोहोर चाहिँ यहाँ लगाएको क्या मैले
हाम्रो चाहिँ फोहोरहरू पनि प्याकिङ हुँदैछ है।
सुनिहालेँ। खाएर सही ठाउँमा फाल्नु पऱ्यो नि त होइन साथीहरू, खाएर जता पायो त्यता फालेर त भएन। फोहोर फ्याल्नु गएको है साथीहरू, फेरि खाएर जहाँ पाइ त्यही फ्याल्नु भन्नुहुन्छ ल।
त्यहाँ चाहिँ डस्टबिन छ।
के भयो अरे?
घरमा हेर्नु न ल।
कहाँ हो घर?
घरमा
अनि फुस्रो यता आएको
पिकनिक खान
पिकनिक? अनि के के बोक्यो त नि पिकनिक गएको मान्छे? के के बोक्यो त नि पिकनिक गएको मान्छे?
हो। सब्जी सब्जी
मासु छ कि छैन? मासु छ। हामीलाई पनि त्यहाँ इन्भाइट गर न। छैन होला।
उयो मसलाहरू
ए पिकनिक खान आएको अनि 70।
भाइहरू भएर मात्रै दिएको नि फेरि ल। त्यो दिदीको च्यानललाई सब्सक्राइब गरिदिने नि फेरि। अहिले मात्रै
बाई बाई। म चाहिँ खाना
कहाँ खाने पिकनिक चाहिँ?
हामी आउनु कि नै?
चुरोट खानुलाई त होइन नि। खै को नि है? भाइहरू पिकनिक खानु हिँडेको अरे कि साथीहरू, मसला किन्ने पैसा पुगेन अरे, दिइ पठायौँ। अब सानसानो केटाकेटी बिचरा कति रहर हुन्छ नि त, माया लाग्छ अरे, दिइ पठायौँ। न मासु बोकेको छ भने हामी पनि आउँछौँ है भनेको, मासु बोकेको छैन अरे, सब्जी बोकेको छ अरे। के भन्छ आलु चप के भन्ने त्यो आलु सब्जी के बोकेको छ अरे। यस्तो बर्खामा पकाएर बोक्यो कि पकाउनु पर्ने हो?
बुढाहरूले पकाएर आइदिन्छ नि है। खोइ के ढुङ्गा गुल्टेको होला नि ढुङ्गा।
अँ यो खोलामा चाहिँ के पुरा साथीहरू ढुङ्गा गुल्टिँदैछ होला कि, गल्टक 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 सुनिरहन्छ, पुरा ढुङ्गा ठोकिएको जस्तो आवाज आइरहेछ। साथीहरू यो रुख चाहिँ वर्षौँ वर्ष पुरानो होला, हामी सानैदेखि हामी देखेको यो रुख एकजना।
तल बिहा गरेको?
हजुर हजुर
ए माथि त कोही पनि हुन्न है?
माथि हुनुहुन्न, दाजुहरू पनि तलतिरै हुनुहुन्छ, कोही पनि हुनुहुन्न दाजु माथि त।
ए ए ए ल बहिनी ल हुन्छ।
ए हुन्छ हस् दाजु। अनि यहाँ चाहिँ एकजना बाजेले पूजा गर्नुहुन्थ्यो नि त, उहाँ चाहिँ अहिले खसिसक्नुभयो। तर त्यस पछाडि पनि अहिले चाहिँ कसले पूजा गर्नुहुन्छ त्यो चाहिँ थाहा भएन, मतलब पुजारी चाहिँ को हुनुहुन्छ त्यो चाहिँ थाहा भएन। पूजा यहाँ चाहिँ नि अहिले चाहिँ यसरी मन्दिरहरू बनाउनु भएछ, पहिला चाहिँ यस्तो धेरै मन्दिरहरू चाहिँ बनाउनु भएको थिएन। जुन चाहिँ यो रुख छ नि दुइटा, यो रुख दुइटा रुखलाई चाहिँ पूजा गर्नुहुन्थ्यो क्या। अहिले चाहिँ उहाँ चाहिँ हुनुहुन्न, पुजारी चाहिँ को हुनुहुन्छ उहाँ थाहा छैन। हामी चाहिँ अब यता आयौँ साथीसँग, अब यहाँनिर बस्छौँ। यहाँ चाहिँ मेरो साथी हिरोनीको टिकटक स्टार्ट भइसकेको छ है साथी। यहाँनिर कति टेकमा हो, बल्ल बल्ल मिलाउनु पर्ने हो, थाहा छैन। ल साथीहरू हामी चाहिँ यति बेला चाहिँ यो होटलमा आइसकेको छौँ। अब चाहिँ माथि चाहिँ एउटा बस्ने ठाउँ छ, हामी चाहिँ त्यहाँ बसेर अब इन्जोय गर्छौँ साथीहरू। हजुरहरूले देख्न सक्नुहुनेछ हामी चाहिँ यति बेला चाहिँ यस्तो शान्त ठाउँमा आइरहेछौँ है साथीहरू। सो गाइस अब हामी चाहिँ खाजासाजा खाएर यहाँ गफ गरेर लाग्यौँ है त घर। टिकटक बनाउनु कुदेको हेर्नु न, म त सक्दिनँ होला। कस्तो मजाले हावा चल्यो अहिले त, हावा आयो। दुई दिनको जिन्दगीमा रमाइलो गर्नु पर्यो नि त होइन साथीहरू। भोलिको दिन कसले देखाएको छ र के हुन्छ भन्ने कुरा होइन साथीहरू। बाँचिन्जेल रमाइलो गर्नु पर्यो, मरेपछि सक्यो जिन्दगी। त्यही भएर बाँचिन्जेल रमाइलो गर्नुपर्छ, हाँसखेल गर्नुपर्छ होइन साथीहरू। झार लाग्छ नि मलाई, झार लाग्छ,
तैँले चाहिँ के संसार घोकी झरोस् है भनेर सरापेको हौ।
झार लाग्छ भनेको। कस्तो मजाले हावा आयो, खोला कराएर हो। हामीले हेर्दा हेर्दै यहाँ पर क्या साथीहरू अघि ऊ त्यहाँ पर छ नि यो अघि हामीले हेर्दा हेर्दै भत्केर झऱ्यो क्या, त्यहाँनिर पुरा पानी बगिरहेको रहेछ नि त, त्यसले गर्दाखेरि पुरा भत्केर झरिरहेको छ त्यहाँनिर। कस्तो आनन्द आउने क्या साथीहरू, खोला छेउमा बस्दाखेरि है। यो मलाई चाहिँ खोलाको छेउमा चाहिँ घर एकदमै मनपर्छ कि साथीहरू, तर यो यस्तो खोला चाहिँ होइन, यो खोला त बौलेर आउँदाखेरि त सोरेर लग्ला जत्तिकै गरेर आउँछ। जे होस् त्यो पहाडतिर हुन्छ नि, पहाडतिर घरको छेउछेउ सानो सानो खोलाहरू हुन्छ नि, एकदम मजा लाग्छ क्या मलाई चाहिँ त्यस्तो ठाउँतिर चाहिँ घर भएको चाहिँ। तर यो सर्तु खोलाको छेउतिर जस्तो छैन ल, हाम्रो पनि खोला छेउमै घर छ कि यता सर्तु खोला छेउतिरै, तर चाहिँ एकदमै डर लाग्छ। राति त कहिलेकाहीँ ज्यादा पानी सरी राति त एकदम ज्यादा पानी परेकोलाई त यस्तो खोला गराउँछ नि, सोरेर लग्छ कि तलतिर तरी जङ्गलतिर भनेर टेन्सन पो लागेर आउँछ। हिजो चाहिँ तल तल सानो सानो रोप्नु भएको देखेको हामीले, रोप्ने मान्छे चाहिँ खसिसक्नु भयो अरे, तर हामी पनि बुढी भइसक्यौँ। बाँसहरू पनि यहाँ तल रोपेको देखेको अहिले हेर्नु न यता मेरो ब्याकग्राउन्डमा यत्रो त अल्गो भइसक्यो साथीहरू। हामी चाहिँ अब लाग्यौँ है गाइस, हामी ठिक छौँ नि। कस्तो राम्रो आमा र बेबीको पिक्चर क्या। हामी चाहिँ लाग्यौँ है त गाइस, अब छोराछोरीहरूको छुट्टी भइसक्यो, आमाहरू यहाँ भर्खर जाँदैछौँ। तलतिर
कतातिर यतातिर
यो उता उताबाट हिँड्नु डाइरेक्ट तल झर्नु हाम्रो धरानमा यस्तो अरे, अनि खै काठमाडौँमा कस्तो पऱ्यो भने देखाएको नि देखिस्। तर यसरी उहाँहरू व्यापार गर्नुभएको त्यो हाँसोको पात्र बनाएको त होइन कि, तर कस्तो त्यो फनी कमेन्ट चाहिँ लगाइरहेको थियो क्या।
तल त मैले त मेरो पो टिकटक बनाइदिएँ भनेर।
हाम्रो धरानमा चाहिँ यस्तो कि काठमाडौँमा त खै के को पो लगाइराख्नु भएको थियो हौ? काठमाडौँमा चाहिँ हाँसहरू सेतो सेतो हाँसहरू
म त मेरो टिकटक पो बनाइदिएँ।
कति टिकटक बनाउनु साथीले, भिडियो बनाउनुपर्छ, क्याप्चर गरेर राख्नुपर्छ भिडियो होइन साथीहरू। पछि बुढेसकाल लाग्दाखेरि पनि ए यो उमेरमा त यस्तो पो थियौँ हामी, यस्तरी हिँड्थ्यौँ भन्ने होस् न होइन। रिमेम्बरको लागि यसो सम्झना स्वरूप राख्नु पऱ्यो नि त भिडियो क्याप्चर गरेर होइन साथीहरू। घाम लाग्नु थाल्यो अहिले चाहिँ, अघि चाहिँ एकदम पानी पर्ला शीतल शीतल त मौसम, हामीले उयो पानी पराइनु त हामीले पानी परेको त घाम लाग्नु थाल्यो त साथीहरू, के भएको यो यस्तो। हाम्रो धरानको स्टेडियम रङ्गशाला, हाम्रो धरानको रङ्गशाला। हात बढेर थपथपै भइसक्यो त यसरी गर्दा गर्दा। यस्तो हाम्रो यो त फेरि आज चाहिँ भदौको लास्ट दिन मसन्त है साथीहरू होइन। भोलि चाहिँ अस्ति चाहिँ कतै भोलि चाहिँ विश्वकर्मा पूजा। अब तेरो खोर्सानी यसो किन सुकाएको अब? यसले चाहिँ के साथीहरू घरमा खोर्सानी सुकाइरहेको थियो अरे नि हिजो रात उठाउनै भुलेछ अरे, अनि हिजो रातभरिको पानीले कस्तो भएर त्यसको खोर्सानीको हालत। तर केही छैन, टेन्सन मत गर, फिकर मत गर। आज एकदम घाम लागिरहेको छ नि त, सूर्य भगवान् एकदम मजाले प्रकट हुनुभएको छ, त्यो खोर्सानी मजाले सुकाइदिनुहुन्छ। ओइ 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 नहाँस है, अगाडि मात्रै हेर्नु, यता नहेर्नु ल। त्यसै ड्राइभर मान्छे त नो दायाँ बायाँ सिधै अगाडि हो, अगाडि। प्यासेन्जर नै पछाडि त्यसो चारैतिर हेर्दा भयो त होइन साथीहरू। ड्राइभर भनेपछि त अगाडि मात्रै आँखा अगाडि अनि दायाँ बायाँ कहाँ कताबाट गाडी आउँदैछ कता के हुँदैछ भनेर त्यही हो। नभनाउनु त
कमी होइन, कमी
स्वामी, म पनि पहिला स्वामी चाहिँ स्वामी स्वामी भन्थेँ, अनि मान्छेले स्वामी स्वामी भनेर सुनेर म स्वामी भन्छु त।
स्वामी भनेको को हो?
अन्त मैले स्वामी नै भन्थेँ कि पहिला चाहिँ साथीहरू, मान्छेले स्वामी स्वामी भनेर सुनेर स्वामी चोक भन्नु थालेको मैले नि, लास्टमा चाहिँ स्वामी चोक नै रहेछ।
स्वामी
मैले सही बोले पनि गलत बनाइदिएर मान्छेले गलतै बोल्ने बनाएछ चोक चाहिँ लेखनाथ चोक है साथीहरू। यो लेखनाथ चोकमा चाहिँ एउटा यो लेखनाथ चोक देख्दाखेरि चाहिँ मलाई एउटा कुराको याद आउँछ कि, तर त्यो कुरा चाहिँ नभन्नु होला ल। त्यो पहिलाको कुराहरू याद आउँछ भनौँ न, आजभन्दा कति वर्ष, 9-10 वर्ष अगाडिको कुराहरू याद आउँछ। घरिघरि त जिब्रो पनि मजाले नपड्किने क्या त्यति बेला त। लेखनाथ भन्नु पनि लेखनाथ भनेको त्यो अझै पनि मैले बिर्सेको छैन। त्यो के भन्छ ह्याप्पी मोमेन्टहरू मैले अझै पनि मिसिङ गरिरहेको छु, अझै पनि मैले सम्झिरहेको छु त्यो दिनहरूलाई, त्यो पलहरूलाई। तर त्यति बेलाको साथीहरू अहिले कहाँ पुगे पुगे, यी एउटा अर्को भेटाएको छु केटीहरू, पहिलाको नाम के हो मेरो ह्याप्पीलाई भेटाइरहेको छु। आयो पहिलाको साथीहरू कता गए कता गए होइन साथीहरू, अहिले नयाँ साथी भेटिरहेको छु। तर के गर्नु, पहिलाको साथीहरूलाई बिर्सेको छैन, सम्झिरहेको छु। जे छ आफ्नो मनमा छ होइन, जहाँ छन् खुसी भएर बस्छन् सबै, त्यही नै हो। सबै आफ्नो आफ्नो कामले गर्दा, आफ्नो व्यापारले गर्दा व्यस्तता भइदिएको छ।
कतिवटा छ होला 500।
यो पानी ट्याङ्की तल थाहा छ? ए यो पानी ट्याङ्कीमा अस्ति यहाँ स्वस्तिको चोकसम्मको हाम्रो ड्रेन निर्माण हुँदाखेरि चाहिँ हामीलाई यहीँ खाना खुवाउनु ल्याउनु हुन्थ्यो साथीहरूले, यहीँ खाना पकाउनुहुन्थ्यो। अनि हामी चाहिँ खाना खान आउँथ्यौँ। आया मेरो हात गलो राखेँ ल अब चाहिँ।